नमस्कार। के तपाईहरु युट्युब खोल्दै हुनुहुन्छ? के तपाईहरु विचार गर्दै हुनुहुन्छ युट्युबमा ट्राभल कन्टेन्टकोमा काम गर्छु भनेर तपाई नयाँ युट्युब खोल्नु खोज्दै हुनुहुन्छ? र ट्राभल कन्टेन्ट खोल्दा स्पेसली नेपाली कन्टेन्ट क्रिएटरहरूलाई अहिलेको 2026 को सिचुएसन के छ त? युट्युबमा ट्राभल कन्टेन्ट खोलेर अहिलेको 2026 मा ट्राभल कन्टेन्ट गरेर नेपालमा के साँच्चै फाइदाजनक छ त? र यो खोल्नु अगाडि तपाईले यो भिडियो एकचोटि हेर्नै पर्छ। भिडियो धेरै लामो छैन, छोटो छ। र म तपाईलाई फेरि भन्छु, म गुरु होइन है। मैले जस 18 महिनामा मैले पनि ट्राभल कन्टेन्ट गरेको छु र गर्दै पनि छु। र यसमा भोगेको के के हुन्छ त यो ट्राभल कन्टेन्ट गर्दा एउटा युट्युबरले, सो त्यही मेरो अनुभव तपाईहरुलाई सेयर गर्दैछु। अहिलेको जमानामा ट्राभल कन्टेन्ट युट्युबमा प्रायः जसो मान्छेले सोच्ने बित्तिकै युट्युब खोल्छु भन्ने बित्तिकै ट्राभलकोमा ट्राभल गर्छु, मलाई ट्राभल मनपर्छ अनि म त्यही भिडियो बनाउँछु भनेर प्रायः मान्छेले त्यही गर्ने गर्छ। तर ट्राभल कन्टेन्ट गर्दाखेरि कतिको फाइदा छ र कतिको बेफाइदा छ, र सबभन्दा मेन कुरा ट्राभल कन्टेन्ट गर्दा कतिको मान्छेले चाहिँ दुःख पाउँछ। हो, तपाईलाई पक्कै पनि ट्राभल मनपर्छ, तपाई घुम्न जानु मनपर्छ, तर तपाईले घुम्न जानु मनपर्छ भन्दैमा युट्युबमा पनि तपाईले ट्राभलै गर्छु भन्दा चाहिँ तपाईले एकचोटि सोच्नुपर्छ है। किनकि अहिले ट्राभल कन्टेन्ट क्रिएटरहरू नेपालमा धेरै छ है। सो तपाईले फेरि ट्राभल कन्टेन्ट गर्नुहुन्छ भने पनि तपाईले त्यो अलरेडी ठुलो कन्टेन्ट क्रिएटरसँग तपाईले ठुलो नै कम्पिटिसन गर्नुपर्छ। मोस्ट अफ the प्लेसेसहरू नेपालको ट्राभल जान सक्ने ठाउँहरू उनीहरूले कभर गरिसकेका छ। सो दर्शकहरूले अब तपाईँको ट्राभल किन हेर्छ त र किन हेर्ने? अहिलेको दर्शकहरूले, त्यो नेपाली दर्शकहरूले त्यो ठुलो ट्राभल कन्टेन्ट क्रिएटरहरूलाई अलरेडी फलो गरिसकेको छ र उनीहरूले हरेक भिडियो त्यही ठुलो क्रिएटर हेर्छ। सो तपाईँ भर्खर सुरु गर्न आँट्दै हुनुहुन्छ भने तपाईँको चाहिँ भिडियो किन हेर्छ त दर्शकले? र यो ठुलो क्रिएटरहरू बिच तपाईँ के कम्पिट गर्न सक्नुहुन्छ? र एउटा ट्राभल भिडियो बनाउन कति खर्च लाग्छ तपाईँलाई थाहा छ? अनि युट्युबले ट्राभल कन्टेन्टमा नेपालीहरूलाई, नेपाली कन्टेन्ट क्रिएटरलाई 1000 भ्युजमा कति डलर पे गर्छ त? सो यो सबै कुरा म तपाईँलाई भन्ने छु। सो यदि तपाईँले यो 2026 मा युट्युब खोल्न चाहनुहुन्छ र ट्राभलमा तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँले एकचोटि सोच्नुपर्छ है। यदि तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँ मोस्ट प्रोभाब्ली एकदमै स्ट्रगल गर्नु चाहिँ पर्छ है। मैले तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई फेरि यो ट्राभल कन्टेन्टहरू नगर्नु चाहिँ भन्नु खोजेको होइन है। यसमा पनि म तपाईँलाई भन्ने छु तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा, त्यो चाहिँ मेरो अनुभवबाट है। सो मैले 18 महिनामा ट्राभल मात्र गरेँ र मैले कतिसम्म चाहिँ दुःख व्यक्त छु। एक दुईवटा भिडियो मेरो भाइरल पनि भएको छ होइन, नर्मल ठाउँ नेपालकै ठाउँहरू होइन। तर तपाईँको भिडियो अहिलेको कन्टेक्स्टमा यसरी नेपालको ट्राभलहरू मात्रै बनाउनु भयो भने चाहिँ तपाईँले धेरै नै स्ट्रगल गर्ने चान्सेसहरू छ। युट्युबले तपाईँलाई यदि तपाईँको पहिला त मोनिटाइज हुनु पर्यो, मोनिटाइज हुन तपाईँलाई 4000 वाच आवर्स, 1000 सब्सक्राइबर्स तपाईँले गर्नुभयो, त्यो पनि टाइम लाग्छ, त्यो यसको बारेमा पछि तपाईँलाई म भन्ने छु। सो तपाईँ एकचोटि मोनिटाइज हुनुभयो भने अब तपाईँ ढुक्क हुनुभयो, पैसा आउँछ युट्युबबाट। तर के तपाईँले भिडियो बनाउने बित्तिकै युट्युबले तपाईँलाई पैसा दिन्छ त? पक्कै पनि दिँदैन। र नेपालको कन्टेन्ट क्रिएटरहरू अझै तपाईँको भिडियो जस्ट साउथ एसियामा मात्रै मान्छेले हेर्छ भनेपछि तपाईँको 1000 भ्यूमा 50 सेन्ट्स पनि आउँदैन। सो तपाईँले भिडियो बनाउनु भयो, बाइचान्स तपाईँको भिडियो राम्रो भयो, यो मिडल इस्ट, युरोप, अमेरिकातिर सबैतिर प्लस साउथ एसियामा हेऱ्यो भने चाहिँ तपाईँले पर 1000 भ्युज $1 भन्दा अलिकति माथि पाउनुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको ट्राभल खर्च र युट्युबले दिने तपाईँको पैसालाई एकचोटि तुलना गर्नुहोस्। तपाईँले एउटा ट्राभल गर्न जाँदा पनि मिनिमम 10,000 खर्च गर्नुहुन्छ। त्यो 10,000 उठाउन तपाईँको भिडियोमा कति भ्युज चाहिन्छ? तपाईँले 1000 भ्युज ल्याएर त्यो पैसा उठ्नेवाला छैन।
2000 भ्युज ल्याएर उठ्नुवाला छैन। मिनिमम पनि तपाईँले 1 लाख भ्युज लिएर आउनुपर्छ, त्यो तपाईँको खर्च उठाउन र अलिकति तपाईँलाई खानापिना गर्न। सो तपाईँ आफै विचार गर्नुहोस्, यो कन्टेन्ट क्रिएसन, त्यसमा पनि ट्राभल कन्टेन्ट बनाएर as a Nepali content creator, travel content creator बनेर तपाईँले कति पैसा कमाउनुहुन्छ त? मैले बस यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ कस्तो कस्तो चुनौतीहरू छ त यो ट्राभल कन्टेन्ट गर्दा, स्पेसली नेपाली कन्टेन्ट क्रिएटरहरूलाई अहिलेको कन्टेक्समा, किनकि अहिले सबैजना नेपालीहरू कन्टेन्ट क्रिएटर, त्यसमा पनि ट्राभल कन्टेन्ट क्रिएटर, यति धेरै कन्टेन्ट क्रिएटरहरू, ट्राभल कन्टेन्ट क्रिएटरहरू नेपालमा हुँदा तपाईँले कतिको च्यालेन्ज चाहिँ, तपाईँ कतिको कम्पिटिसन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मलाई हेरेर पनि थाहा हुन्छ है। ट्राभल कन्टेन्टहरू नगर्नुहोस् भन्नु पक्कै पनि मैले खोजेको होइन। यदि तपाईँ ट्राभल कन्टेन्ट गर्नु चाहनुहुन्छ र युट्युब खोल्दै चाहनुहुन्छ भने गर्नुहोस्, तर तपाईँको अलिकति स्ट्राटेजी चाहिँ फरक हुनुपर्छ। तपाईँले अहिले जस्ट सेम ठाउँमा गएर सेम अरू क्रिएटरहरूले जस्तो गरेर तपाईँले प्रेजेन्ट गर्नुभयो भने त्यो तपाईँको एउटा पैसाको वेस्ट, तपाईँको टाइम वेस्ट है, सबै वेस्ट हुनेछ। यदि तपाईँलाई बस जानु छ तपाईँको मेमोरीको लागि हो भने त्यो ठिकै हो, तर ट्राभल कन्टेन्ट गर्छु, पैसा पनि कमाउँछु र युट्युबमा एउटा इस्टाब्लिस पनि हुन्छु भने चाहिँ तपाईँले यो ट्राभल कन्टेन्ट गर्दा चाहिँ तपाईँको स्ट्राटेजी बिल्कुल फरक हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यो 18 महिनामा भोगेको है। तपाईँले जस्ट ठाउँ मात्रै देखाएर हुँदैन, यदि तपाईँले फरक तरिकाले त्यही ठाउँलाई अरू क्रिएटरभन्दा फरक तरिकाले तपाईँले प्रेजेन्ट गर्नुभयो र तपाईँले भिडियो बनाइसकेपछि एउटा राम्रो प्याकेजिङ, टाइटल, थम्बनेल र तपाईँको स्टोरी यसो हेर्न लायक छ भने तपाईँले पक्कै पनि ट्राभल कन्टेन्टबाट पैसा कमाउन सक्नुहुन्छ है। तर जस्ट तपाईँले ट्राभल गर्छु र एउटा ठाउँ, यो ठाउँ यस्तो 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 भनेर चाहिँ त्यो सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँ प्लिज एकचोटि तपाईँले सोच्नु नै पर्छ है। फेरि तपाईँलाई भने म गुरु होइन, मैले यो 18 महिनामा ट्राभल कन्टेन्ट गर्दा केसम्म भोगेँ र केसम्म भोग्दैछु भन्ने मेरो एउटा पर्सनल अनुभव हो है। सो स्टिल म युट्युबमा स्ट्रगल गर्दैछु भन्नु पर्यो as a travel content creator. So मैले यो भोगेको मेरो एउटा पर्सनल कुरा हो। तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई माया र साथ दिनुहोला, यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला र यदि तपाईँ ट्राभल कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ तपाईँलाई एकदम शुभकामना है त।